कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कुनै दिन महादेवलाई वन विहार गर्ने इच्छा भएर मृगको रूप लिई कसैले थाहा नपाउने गरी शेषमान्तक वनमा गएर मृग मृगिणीका बीचमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दा कतै भेटिनन् र हार मानी मनमा सोच्न लागिन्, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो? यस्तो विचार गरी ध्यान दृष्टिले हेर्दा शेषमान्तक वनमा मृगरूपी भई वन विहार गर्न लाग्नुभएको थाहा पाउनुभयो। त्यसपछि पार्वती पनि बागमतीका किनारमा गएर कष्टपूर्वक तपस्या गर्न लागिन्। ब्रह्मा विष्णु र इन्द्रादि देवताले शिव पार्वतीलाई कैलाशमा नदेखी जहीँ तहीँ खोजी गर्न लागे, कहीँ पनि भेट्न नसकी हार मानी फर्किएर आउँदै गर्दा बागमतीका किनारमा तपस्या गरी बसिरहनुभएका पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तपाईँ र महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य जस्तो छ। हामीमाथि करुणा राखी श्री महादेव कहाँ हुनुहुन्छ बताइदिनुहोस्। अनि तपाईँ पनि किन यस्ता एकान्त ठाउँमा आएर बस्नुभएको हो? हे माता, देवतासित ब्रह्मा विष्णुबाट यी कुरा सुनि पार्वती भन्दछिन्, हे ब्रह्मा विष्णु प्रभृति देवा वृन्द, श्री महादेव यहीँ कतै आउनुभएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। शेषमान्तक वनमा नैऋत्य कोणमा एउटा ठुलो पोखरी छ। त्यसैको वरिपरि वनमा श्री महादेव मृग रूपले वन क्रीडा गरिरहनु भएको छ। त्यो मृग सुवर्ण झैँ वर्ण, तीन नेत्र र एक सिंह भएको मृगका बथानको सबैभन्दा ठुलो देखिन्छ। तिमीहरू गएर पत्तो लगाऊ, अनि त्यहीँ नै श्री महादेवको दर्शन पाउला। श्री महादेव पार्वतीको यस्तो कथन सुनि ब्रह्मा विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गई वरपर खोजी गरे, तर श्री महादेवलाई देखेनन्। ब्रह्मा विष्णु र इन्द्र मिलेर अनेक स्तुति गर्न लाग्दा धेरै मृगका बथानका माझमा पार्वतीले बताए जस्तो अत्यन्त राम्रो, अरूभन्दा ठुलो बडो शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्णचन्द्रको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका बथानमा माझमा रुद्र मृगको शोभा देखिन्थ्यो। टाढैबाट चिन्न सकिने त्यस मृगलाई तिनैजनाले एकैचोटि देखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो। हे करुणामय, हामीमाथि दया राखी दर्शन दिनुहोस्। यस्ता तरले स्तुति गरेका ब्रह्मा विष्णु र इन्द्रलाई देखि रुद्र मृग उफ्रिएर अलि पर पुग्यो। त्यो देखि विष्णुले अब हामी तिनजनाले तिनतिरबाट छेकेर समातौँ भने। ब्रह्मा विष्णु र इन्द्रले तिनतिरबाट घेरा हाली रुद्र मृगलाई समाउन खोज्दा तिनैजनाको हातमा एउटै सिंहमा पुगेछ। सिंहको फेदमा विष्णुले माझमा, ब्रह्माले टुप्पामा, इन्द्रले समाएछन्। त्यसै समयमा मृग अन्तर्धान भयो। सिंह मात्र तीन टुक्रा भई तिनजनाको हातमा एक एक टुक्रा रह्यो। यस्तो भएको देखि तिनैजनालाई ठुलो पश्चाताप भयो। हामीले ठुलो अपराध गऱ्यौँ, अब कसो गरौँ भन्दै तिनैजना एक ठाउँमा बसी अपराधको क्षमा माग्दै अनेक स्तुति गर्न लागे। स्तुतिबाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र ब्रह्मा विष्णु र इन्द्रले अति हर्ष मानी साष्टाङ्ग प्रणाम गरे। तर श्री महादेवले हे ब्रह्मादि देवता हो, तिमीहरूले स्तुतिदेखि म सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग भन्नुभयो। महादेवको आज्ञा सुनि तपाईँको भक्ति हाम्रो हृदयमा सर्वसर्वदा रहिरहोस् भनी बिन्ती गरे। श्री महादेवले पनि तथास्तु भनी वरदान दिए। फेरि ब्रह्मादि देवताले हे ईश्वर, तपाईँका सिंहलाई हामीले तीन टुक्रा पारेको हाम्रो अपराध क्षमा होस्, अनि यी भाँचिएका सिंहको टुक्रा कहाँ राखौँ त्यो पनि भन्नुहोस्। त्यो सुनि श्री महादेवले त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूले केही अपराध लाग्ने छैन। इन्द्रका हातको टुक्रा स्वर्गमा, ब्रह्माका हातको मर्त्यलोकको नेपालमा गोकर्ण भन्ने ठाउँमा, विष्णुका हातको पातालमा लगेर स्थापना गरी भनी आज्ञा दिए। त्यहीँबाट त्यो आएको हो पशुपतिनाथ भन्ने, हामीले त्यहीँबाट त्यो गरेको। ब्रह्मा विष्णु र इन्द्रले श्री महादेवको आज्ञा अनुसार त्यो सिंहका तीन टुक्रालाई यथास्थानमा स्थापना गरी आफ्ना आफ्ना लोक जाँदा भए। ब्रह्मादि देवताले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी विदा भएर गयो। उपरान्त श्री महादेव पनि आफ्नो रूपले बागमती किनारमा गई पार्वतीलाई काखमा लिई अन्तर्ध्यान हुनुभई कैलाश पर्वतमा जानुभयो। उहाँ गएर नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणका सहित भएर आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, जब शिव मृगका सिंहको बाँझको टुक्रा गोकर्णमा स्थापना भयो, ताहा उपरान्त नैऋत्य कोणको लङ्काबाट दशमुख भएको एउटा राजा रावण नृत्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरी नाचगान गरी नगरा डमरू आदि बजाई तपस्या गरी जान्थ्यो। केही दिनपछि एक दिनमा श्री महादेव 20 भाङ धतुरो खाइरहेको बखतमा सधैँ झैँ रावण आइपुगेर दण्डवत गरी मृदङ्ग बजाएर नाचगान गर्न लाग्यो। त्यो देखेर भगवान आशुतोष प्रसन्न हुनुभई, हे दशग्रीव रावण, के इच्छा छ वर माग भन्नुभयो। रावणले हात जोडी, हे भोलेनाथ, तपाईँको कृपाले मलाई सबै थोक परिपूर्ण छ, म के मागौँ भने। एक थोक नमागी सुख पाउँदैनस्, माग्नै पर्छ भनी पुनः आज्ञा भयो। श्री महादेवबाट दोहोऱ्याएर वर माग भनेपछि रावणका मनमा सकल लक्षणले परिपूर्ण भएको श्री महादेवको काखमा बसेको पार्वतीलाई नै मागौँ भन्ने विचार उत्पन्न भएर, हे ईश्वर, अरू थोक के मागौँ, वरदान दिने नै भए तपाईँका काखमा बसेको पार्वती मलाई दिनुहोस् भने। रावणका यी कुरा सुनि श्री महादेवले लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई बोकी श्री महादेवसित बिदा भई नैऋत्य दिशातिर लागे। उति बेला यो कुरा वैकुण्ठमा श्री विष्णुले थाहा पाए, ओहो यो अनर्थ भयो भनी तत्काल वायुभन्दा पनि छिटो आई आफ्ना मायाले मोहिनी रूप धारण गरी रावणका सामु गई सोध्नुभयो, हे महापुरुष, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, तपाईँको पिठ्ठुमा बोकेर ल्याएकी स्त्री को हुन्, किन यिनलाई ल्याउनु भयो अनि कता जान लाग्नुभएको? यो सुनि रावणले भने, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। मैले कैलाशपति महादेवको तपस्या गरेँ। त्यस तपस्याबाट सन्तुष्ट भएर महादेवले आफ्नो स्त्री पार्वती मलाई तपस्या दिएर पठाउनु भयो र बोकी लङ्कातिर जाँदैछु। रावणका यो कुरा सुनि मोहिनी रूप विष्णु भन्दछन्। रावण फेरि जसको पनि बुढी माग्दै हिँड्छ। विष्णु भन्छन्, हे लङ्काधिपति दशग्रीव रावण, यिनैलाई तिमीले पार्वती ठानेर ल्याए, यत्रो लङ्काको अधिपति भएर तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तिमी जस्तो पराक्रमी राजाले बोकेर हिँडेको कसैले देख्यो भने के भन्ला?
महादेवले तिमीलाई छलेछन्, साँच्चै पार्वती नै मागेर लैजाने इच्छा छ भने पार्वती पाइने ठाउँ समेत बताउने छु, सुन। श्री महादेवले आसन गरिरहेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाएर राखेका छन्, तिनैलाई मागेर लैजाऊ। मोहिनी रूप विष्णुले भनेका यस्ता अनेक कुरा सुनेर रावणले पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की गोकर्णमा गयो। यता विष्णुले आफ्नो मोहिनी रूप त्यागी पार्वतीलाई वैकुण्ठमा पुर्याई अनेकै भक्तिपूर्ण पूजा गरिराखे। उता रावण श्री महादेव कहाँ गएर भन्न लागे, हे ईश्वर, तपाईँले मलाई मायाकी पार्वती पो दिनुभएछ। जाँदै गर्दा मैले थाहा पाएर त्यहीँ छोडिदिएँ। मलाई दिने भए तपाईँको आसन मुनि बाघका छालाभित्र लुकाएर राखेकी पार्वती दिनुहोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाई आफ्ना मायाले बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजाऊ भनी रावणका जिम्मा दिनुभयो। रावण पनि अति हर्षित हुँदै श्री महादेवले आसन मुनिबाट निकालेर दिएकी मायाकी पार्वतीलाई काँधमा बोकी लङ्कातिर गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा फर्किए। एक दिन पार्वती सहित श्री महादेव मानसरोवरमा गई राजहंस भएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नामको नगरमा बसेका जालन्धरले आफ्नी स्त्री वृन्दासित ख्यालठट्टा गर्दै साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त पतिव्रता थिइन्। आफ्नो पतिलाई त्यसरी नै हाँसेको देखेर उनले हे स्वामी, किन हाँस्नुभयो भनी बिन्ती गरिन्। यो सुनि जालन्धरले भने, हे प्रिया, म हाँसेको कारण के भने तिमी जस्ती राम्री स्वास्नी भने म बाहेक अरू को होला, यो सम्झेर म हाँसेको हुँ। यो सुनि वृन्दा भन्छन्, हे स्वामी, राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला, ती मभन्दा धेरै राम्री छिन्। वृन्दाको यस्तो कुरा सुनेर जालन्धरले भने, हे प्रिय, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई छल गर्न जान्छु। यसो भनी मायाद्वारा श्री महादेवको रूप लिई जालन्धर कैलाशमा जाँदा भयो। मानसरोवरबाट जलक्रीडा गरी श्री महादेव आइपुग्नुभयो भनी ठानी पार्वतीले अत्तोपत्ति गरी हातमा सुन कमण्डलो लिएर गोडा धोइदिनको निम्ति ढोकामा आए। पार्वतीलाई देख्नासाथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा लडेर मूर्छा परे। मलाई देख्दै महादेव त मूर्छा पर्नुहुन्न भनी ध्यान दृष्टिले हेर्दा पार्वतीले जालन्धर भन्ने थाहा पाए अत्यन्त क्रोधित भइन्। द्वारपाललाई यहाँ कसैलाई पनि भित्र जान नदिनु भनी आफू एकान्त ठाउँमा गरी श्री विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वती यसरी क्रोधित भई आराधना गरेको थाहा पाई चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका गरुड वाहन भगवान विष्णु तत्काल हावाभन्दा पनि चाँडो गरी ध्यानमा रहेकी पार्वती छेउ पुगेर, हे पार्वती, किन मेरो आराधना गर्नुभयो भनी सोधे। विष्णुको प्रश्न सुनि पार्वती भन्नुहुन्छ, हे लक्ष्मीपते, यस बखतमा श्री महादेव भने मानसरोवरमा गएर राजहंसमा जलक्रीडा गरी आनन्दमग्न हुनुहुन्छ। यो अवसर चोपी पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको भेष लिई आएछ। मलाई देख्ने बित्तिकै मूर्छा परी ढल्यो। मैले चिनेर कसैलाई पनि यहाँ नपठाऊ भनी त्यहाँ तपाईँको आराधना गरी बसेकी हुँ। अब कसो गर्ने हो? जगन्माता पार्वतीबाट सम्पूर्ण वृत्तान्त सुनेपछि क्रोधित भएका विष्णुले भने, हे पार्वती, दुष्ट जालन्धरले तपाईँलाई यस्तो दुर्व्यवहार चिताई छल्न आएछ। अब म पनि गएर त्यसकी स्त्री वृन्दाको सत्यलाई निश्चय नै डगाई आउँछु। श्री महादेवको समेत खोजी गरी यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसँग बिदा भई श्री विष्णु गरुडमा सवार भएर बडो वेगसित मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्री विष्णु मानसरोवर गमन नाम षोडशो अध्याय।